नमस्ते, शुभ दिन। कथायात्रा नेपाल युट्युब च्यानलमा स्वागत छ। सब्स्क्राइब, लाइक, कमेन्ट गर्नुहोला। साथै तमानखोला गाउँपालिकाको बारेमा इपरी न्युज अनलाइनमा 2075 साल भदौ 24 गति अपलोड भएको लेख तथा परिसूचन साप्ताहिकमा प्रकाशित भएको लेख तपशीलमा प्रस्तुत गरिएको छ। साथै शिक्षाको अर्थ हुन्छ देशको तालिम र राष्ट्रप्रतिको माया भन्ने भनाई कौटिल्यको रहेको छ। शीर्षक: तमानखोला गाउँपालिकाको पर्यटनको सन्दर्भ। आइतबार, भदौ 24, 2075। लेखक यामबहादुर थापा मगर। पृष्ठभूमि। नेपालमा पर्यटनको अथाह सम्भावना रहेको कुरा विकटता र दुर्गमताको हिसाबले भरिभराव भएको क्षेत्र हो। पर्यटनलाई हल्लाको भरमा डलरको खेती गर्ने व्यवसायको रूपमा लिने गरिन्छ। पर्यटन व्यवसायको आधारमा आफ्नो जीवनको चोलालाई आमूल परिवर्तन गर्ने, आधारभूत जनजीवनमा स्तर उन्नति गर्नेहरूको संख्यामा दिगोपना तरिकाले वृद्धि भएको अवस्थालाई आजका दिनसम्म आशा लाग्दो भएको पाउन सकिँदैन। प्राकृतिक, सांस्कृतिक, साहसिक, ऐतिहासिक तथा धार्मिक दृष्टिबाट नेपाल विश्वकै एक प्रमुख पर्यटकीय गन्तव्य देश हो। पर्यटकीय गन्तव्यहरूको विविधीकरण गर्दै नयाँ पर्यटकीय स्थल र उपजहरूको पहिचान, विकास तथा पर्यटकीय पूर्वाधारहरूको विकास गरी पर्यटन उद्योगलाई अर्थतन्त्रको प्रमुख आधारशिला निर्माण गर्न जरुरी छ। अथाह सम्भावना बोकेका पर्यटकीय क्षेत्रहरूको पूर्वाधारहरूको निर्माणमा ध्यान जान नसकेको र पर्यटन मैत्री वातावरणको अभाव रहेको पाउन सकिन्छ। अहिले नेपालमा संक्रमणकालीन संघीय संरचनाहरूको निर्माणमा रहेको समयमा स्थानीय तह र प्रदेश सरकारले समेत बजेट तर्जुमा गर्दा नीति तथा कार्यक्रमहरू प्रस्तुत गरी बजेट ल्याउने प्रचलनको व्यवस्था भएकोले सानो प्रयास स्वरूप तमानखोला गाउँपालिकाको सेरोफेरोमा केन्द्रित भई विश्लेषण तथा विवेचना गर्ने प्रयास गरिएको छ। संवैधानिक व्यवस्था। नेपालको संविधान 2072 को भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको धारा 51 अन्तर्गत राज्यका नीतिहरूमध्ये पर्यटन सम्बन्धी नीतिमा नेपालका ऐतिहासिक, सांस्कृतिक, धार्मिक, पुरातात्विक र प्राकृतिक सम्पदाहरूको पहिचान, संरक्षण, प्रवर्धन एवं प्रचार प्रसार मार्फत राष्ट्रिय अर्थतन्त्रको महत्वपूर्ण आधारको रूपमा पर्यावरण अनुकूल पर्यटन उद्योगको विकास गर्ने, पर्यटन संस्कृतिको विकास गर्न आवश्यक वातावरण एवं नीति निर्माण गर्ने तथा पर्यटन उद्योगको लाभ वितरणमा स्थानीय जनतालाई प्राथमिकता दिने मूलभूतमा लिएको अवस्था छ। पर्यटन नीतिलाई राज्यको दायित्व अन्तर्गत क्रमशः कार्यान्वयन गर्दै नेपाललाई समृद्ध तथा समुन्नत बनाउने हिसाबले लिएको पाउन सकिन्छ। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन गर्न संघीय संसदमा कानून बमोजिम एक समिति रहनेछ। 14औं योजनामा पर्यटन सम्बन्धी व्यवस्था। 14औं योजनाको पर्यटन सम्बन्धी सोचमा आर्थिक समृद्धिका लागि पर्यटन विकास भन्ने दीर्घकालीन र भविष्यपरक हिसाबले लिइएको छ। पर्यटन क्षेत्रको विकास मार्फत आर्थिक वृद्धि र रोजगारीका अवसर अभिवृद्धि गर्ने लक्ष्य लिइएको छ। देशलाई आकर्षक तथा थप सुरक्षित गन्तव्यको रूपमा विकास गर्दै पर्यटकीय गन्तव्य स्थल तथा उपजमा विविधीकरण र विकास गर्नु तथा नेपालका प्रमुख पर्यटकीय उपजहरूको बजारीकरण तथा प्रवर्धन गर्नु जस्ता उद्देश्यहरू लिइएको पाइन्छ। पर्यटन सम्बन्धी रणनीतिहरूमा पर्यटन प्रवर्धन र पर्यटन विकास गर्न सार्वजनिक, निजी, सहकारी र सामुदायिक क्षेत्रसँग साझेदारी एवं सहकार्य गर्ने, ग्रामीण पर्यटन मार्फत लाभलाई जनस्तरसम्म पुर्याउने, मुलुकमा सबै मौसममा पर्यटकीय क्रियाकलापहरू सञ्चालनका लागि आन्तरिक पर्यटनलाई प्रोत्साहन गर्ने, साथै स्थापित तथा नयाँ पर्यटकीय गन्तव्यस्थलहरूको एकीकृत र समन्वयात्मक रूपमा पूर्वाधार विकास गर्ने र पर्यटन क्षेत्रको विकास र विविधीकरण गर्न वैदेशिक लगानी आकर्षित गर्ने रहेको छ। तमानखोला गाउँपालिकाको सन्दर्भमा समुन्नत, समतामूलक र समृद्धि तमानखोला गाउँपालिका भन्ने सोच रहेको छ। समानता, परिष्कृत, सुसंस्कृत समाज र विकासोन्मुख गाउँपालिका बनाउने लक्ष्य लिएको छ। गाउँपालिकाको उद्देश्यमा शैक्षिक रूपान्तरण, गरिबी न्यूनीकरण, उत्पादनमूलक, रोजगार सृजना, सामाजिक न्यायमा आधारित, न्यायोचित वितरण, सम्पन्नता र आत्मनिर्भर गाउँपालिका बनाउने रहेको छ। तमानखोलाको समृद्धिको आधारको रूपमा रहेको पर्यटन क्षेत्रलाई विकासको आधारशिला बनाउन आवश्यक रणनीति तयार गर्न पर्यटनसँग सम्बन्धित TAAN र पर्यटन विज्ञहरूको अध्ययनबाट निस्केको प्रतिवेदन, सल्लाह र सुझाव लिई पर्यटकीय क्षेत्रहरूको विविधीकरण गरी आवश्यक पर्यटकीय गुरु योजना तयार गरिनेछ। तमानखोला गाउँपालिकाले पर्यटनको विकास गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटन क्षेत्र ढोरपाटन र गुरिल्ला पदमार्गलाई जोड्दै बोङ्गा दोभान, मुठाचौरको बहराताल, अंकुटे देउराली, धान्ची देउराली, नौडल्ले पहाड, बैलीको धुरी, पुठाले खोलेको ताल, शोले डाँडा, अमिल चौर, दुर्लेकको धुरी, ताराखोला घुम्टको लेक, घोडा बाँधे, गाजाको दह पदमार्ग विकास गर्न आवश्यक पूर्वाधार निर्माण, खानेपानी, पर्यटकीय क्षेत्रको सूचना तथा जानकारी बोर्ड, बास बस्ने स्टेशन, बाटो निर्देशन सूचना निर्माण गर्न समपूरक कोषमा बजेट व्यवस्था गरी संघीय, प्रदेश सरकार तथा दात्री निकायलाको सहयोग र सहलगानी गरिनेछ। मुठाचौरमा पर्यटक आरामघर निर्माण गरिने, शोले डाँडामा वनभोज स्थल निर्माण गर्ने, नौडल्ले पहाड पुगेर फर्केपछि नर्जा वा भित्री वनमा चिडियाखाना निर्माण गर्ने, धार्मिक पर्यटन तथा देवता पूजा गर्न ढोमै थानमा 22 धारा, मन्दिर, पौवा निर्माण गर्ने, गाउँपालिका क्षेत्रभित्र रहेका सार्वजनिक जग्गाहरूलाई गाउँपालिका मातहतमा ल्याउने र त्यस्ता जग्गाहरू पर्यटन विकासका लागि सामुदायिक वन क्षेत्रका जग्गाहरू पर्यटन प्रवर्धनको लागि उपयोग गर्न कानूनी प्रक्रिया अगाडि बढाइनेछ। गाउँपालिकाको सम्भावित र उपयुक्त पर्यटकीय क्षेत्रहरूको पहिचानसहित पर्यटन पूर्वाधार विकासमा जोड दिइनेछ। तमान खोलाको चुनौती। पूर्वाधार बिनाको विकास अधुरो हुन्छ। सडक सञ्जाल 12 महिना चल्ने बनाउन जरुरी छ। अझैसम्म सडकले नछोएको नर्जा खानी भित्रीवनमा पर्यटकलाई पदमार्ग विकास गर्न जरुरी भएको छ। पदमार्गको चिन्हको व्यवस्था गरी व्यवस्थित होटेलहरूको स्थापना गर्न आवश्यक छ। तालिम प्राप्त जनशक्तिको विकास गरी स्वागत र सम्मानमा पर्यटक मैत्रीको संस्कार विकास र विस्तार जनस्तरसम्म गर्नुपर्नेछ। किनभने दिगो विकास र दक्ष जनशक्ति विकासले सर्वाङ्गीण विकासमा महत्वपूर्ण आधार निर्माण हुन्छ भन्ने ध्येयका साथ तमानखोलाको पर्यटन प्रवर्धनको क्षेत्रलाई निरन्तर रूपमा विस्तार गर्न जरुरी भएको छ।